जनयुद्ध र जनआन्दोलन मिलेर शान्ति सम्झौता भएर गणतन्त्र आयो। तपाईँ अहिले पनि पाठ्य पुस्तकहरूमा हेर्नुभयो भने माओवादीलाई चाहिँ पहिला पहिला सामन्तहरूले दलित चाहिँ अछुत भने जस्तो माओवादीलाई अछुत ठान्छन्। त्यहाँ पाठ्यक्रममा कहीँ माओवादीको सकारात्मक कुरा चाहिँ आउला कि भनेर थरथर काम्छन् यी आफूलाई चाहिँ मूलधार ठान्नेहरू। हामीले त्यहाँ लडाइँ जति लड्न पर्थ्यो त्यति सकिएन, किन हुन पर्ने त? अहिले माओवादी अनुसारको पाठ्यक्रम हुन पर्ने, यो परिवर्तन उसले ल्याएको भएपछि नीतिहरू पनि त्यो अनुसार बन्नु पर्ने, किन बनेको छैन भन्ने कुरामा ध्यान जान जरुरी छ। अब बिस्तारै माओवादीले पनि विगतमा कहाँ हामीले चुक गर्यौँ, कहाँ कमी भयो, हामी आत्मसमीक्षा गर्दै पनि छौँ र त्यो समीक्षासहित फेरि अगाडि बढ्ने जमर्को गरेका छौँ। अहिले बिस्तारै त माथि माथि बस्नेहरूले नपत्याए पनि जनताले चाहिँ बिस्तारै बुझ्न थालेको देख्छु म चाहिँ। हामीले धेरै मेहनत नगरेका ठाउँमा पनि काङ्ग्रेस एमाले एकातिर, माओवादी एक्लै एकातिर हुँदा जतासुकै प्रतिस्पर्धामा हामी जितेका छौँ अहिले। अनि माओवादीले पहिलो सरकार, दोस्रो सरकार, तेस्रो सरकार हुँदा राम्रो बाहेक नराम्रो काम गरेकै छैन भन्ने कुरा बिर्सेर काङ्ग्रेस र एमाले जो भ्रष्टाचारमा लिप्त छन्, भ्रष्टाचारलाई बचाउनै बनाएका हुन् त्यो सरकार। मैले त खुलेआम भनेको छु नि, सदनमै भनेको छु, यो सरकार डरबाट बनेको हो। अब आफू पनि पर्ने बेला आउनै लाग्यो भन्ने थाहा लाग्यो उहाँहरूलाई, त्यसो भएर बनेको सरकार हो। यो के सुशासन दिन बनेको सरकार हो र यो? अनि यसले सुशासनको आशा गर्ने।